सुन भेट्यो भने नलिनुहोस् है, त्यसले पिर आउँछ। कसैले फेला पारिहाल्नु भने ल्याएर ल्याएर लक्ष्मीनारायणलाई चढाउनु होला, घरमा नराख्नुहोस् है। जय श्री कृष्णचन्द्र भगवानको। लाउँदा लाउँदै कान झोलिया छ, नाक झोलिया छ भने त्यो त्यहाँ नराख्नुहोस्, यहीँ ल्याएर चढाइदिनुहोस्, यहाँ सेतिदेवी मन्दिर बन्ला। जय जय। सबभन्दा राम्रो चिज के हो? सुन। सुनमा गएर त्यो बस्छ। महाराज म जुन ठाउँमा गएर बस्छु नि, मलाई छोडेर जान मन नलाग्छ। तथास्तु। त्यसपछि कली आफ्नो बाटो लाग्यो, महाराज परीक्षित आफ्नो बाटो लाग्यो। कलीले करिब करिब महाराज परीक्षितलाई स्पर्श मात्रै गरेको थियो, बुद्धि भ्रष्ट भयो। आज मेरा पिता पुर्खा भगवान कृष्णले सारथी बनाउने व्यक्ति काठ ढुकुटीमा मेरो लागि केही न केही नासुक त राखिदिनु भएको छ। खोज्न लगाउनु भयो। जरासन्ध महाराजको सुनको सिपेच भगवान कृष्ण भीमसेन अर्जुन मिलेर हरण गरेर ल्याउनु भएको रहेछ। त्यहाँ कली गएर बस्यो, टलक्क टल्कियो। महाराज परीक्षित त्यो सुनको सिपेच देख्न साथ लगाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। रामजी भक्त त टोलाउनु भयो, छोटो भजन, त्यसपछि म यो कथा प्रसङ्ग गर्नेछु। अहिले हाम्रो झाँकी छ है, अन्तिममा यो कथा प्रसङ्गको झाँकी पछि हुनेछ, म यो कथालाई टुङ्ग्याउने छु। अनि त्यसपछि भक्त त निदाउनु भयो त के गरौँ?
राधा कृष्ण भगवानको। एक त भक्त थोरै हुनुहुन्छ गुरु, त्यही
हाम्रो कलाकार मित्रलाई केही अप्ठ्यारो परेको छ कि छैन? तातो पानी
त्यो चाहिँ आएको छैन गुरु, आउनु भएको छ।
आएको छैन? कहाँ हुनुहुन्छ यहाँ कलाकार हाम्रा आयोजकर्ताहरू?
राधा कृष्ण भगवानको। हरे हरे जगतै भरि छौ तर देखिनौ केही गरी। हे हरि जगतै भरि छौ तर देखिनौ केही गरी। हे हरि जगतै भरि छौ तर देखिनौ केही गरी। हरे हरि जगतै भरि छौ तर देखिनौ केही गरी। हे हरि जगतै भरि छौ तर देखिनौ केही गरी। हरे हरि जगतै भरि छौ तर देखिनौ केही गरी। हे हरि जगतै भरि छौ तर देखिनौ केही गरी। हरि छौ तर देखिनौ केही गरी। हरि छौ तर देखिनौ केही गरी। हरे हरि जगतै भरि यो संसारलाई चलायो कसरी। हे हरि जगतै भरि यो संसारलाई चलायो कसरी। हे हरि जगतै भरि यो संसारलाई चलायो कसरी।
जगतैभरि यो संसारलाई चलायो कसरी? हे हरि जगतैभरि यो संसारलाई चलायो कसरी?
असितेश्वर महादेवको, असितेश्वर महादेवको, सेतीदेवी माईको, सिद्धकाली माईको।
हे हरि जगतैभरि यो संसारलाई चलायो कसरी? हे हरि जगतैभरि यो संसारलाई चलायो कसरी? अरे यो संसारलाई चलायो कसरी? अरे यो संसारलाई चलायो कसरी?
बोले श्री कृष्ण चन्द्र भगवानको।
जय हो,
अब एकछिन यतै ध्यान दिउँ है, त्यसपछि फेरि हाम्रा कलाकार मित्रहरू। बोले श्री कृष्ण चन्द्र भगवानको।
जय जय हो।
जब महाराज परीक्षित सुनको शिरपेच लगाउनु भयो नि, जब शिरमा धारण गर्नुभयो, कली गएर शिरमा बस्यो। कलीको काम के हो? अधर्म गर, धर्म नगर, हो नि। जब महाराज परीक्षितले त्यो सुनको श्रीपेच जरासन्ध महाराजको सुनको श्रीपेच शिरमा धारण गर्नुभयो, महाराज परीक्षितलाई शिकार खेल्न जाउँ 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 लाग्यो। त्यसैले महाराज परीक्षित एकदा धनुरुद्दम्य विचरन् मृगयां वने मृगननुगत श्रान्त क्षुधित स्त्रीशितो भृशा। महाराज परीक्षित शिकार खेल्नका निमित्त धनुष बाण हातमा लिएर घनघोर जङ्गलमा शिकार गर्नका निमित्त जानुभयो। निरपराध जीव हत्या गर्नुभयो। भोक लाग्यो, प्यास लाग्यो, आकुल व्याकुल भएर छटपटिनु भयो महाराज परीक्षित। दरबार टाढा छ, के गर्नु? शमीक ऋषिको आश्रम नजिकै रहेछ। शमीक ऋषिको आश्रममा गएर जल माग्दछु भनेर महाराज परीक्षित शमीक ऋषिको आश्रममा जानुभयो। शमीक ऋषि तपस्यामा हुनुहुँदो रहेछ। महात्मन, चक्रवर्ती राजा महाराज परीक्षित आएको छ, मलाई जल दिनुहोस्, मलाई भोक लाग्यो, मलाई प्यास लागेको छ, मलाई जल दिनुहोस् मलाई। शमीक ऋषि ध्यानमा हुनुहुन्थ्यो, सुन्नुभयो। अरे अरे ऋषि, शिरमा कली बसेको छ। चक्रवर्ती राजा महाराज परीक्षित आउँदा सुने नसुने गर्ने मैले जानेछ। नजिकै सर्प रहेछ। धनुष्मानले कोट्याएर ल्याएर गलामा, शमीक ऋषिको गलामा सर्प लगाइदियो। लखा ऋषि, त्यसैले चोर भएर महाराज परीक्षित हस्तिनापुर फर्कनुभयो। शमीक ऋषिका पुत्र श्रृङ्ग ऋषि साथीहरूसँग खेल्दै हुनुहुन्थ्यो, देख्नुभएछ। आउनुभयो, पिताजीको घाँटीमा सर्प छ। ओहो, यो अपराधीले अझ मेरा पिताजीको घाँटीमा सर्प लगाइदियो। त्यो अपराधीको 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु होस्। इत्युक्ता रोसताम राक्षो वयसा मृषि बालकः कौशिक्यापोपस्पृश्य वाग्वज्रं विससर्जः इति लङ्घित मर्यादं तक्षक सप्तमे हनि दंशति स्म कुलङ्गारं चोदितो मे ततद्गृहम्। यो अपराधीले मेरा पिताजीको घाँटीमा सर्प लगाइदियो। त्यो अपराधीको 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु होस्, मृत्यु होस्, मृत्यु होस्। ब्राह्मणको श्राप।
आउनुभयो पिताजी भएको ठाउँ, छाती पिटी पिटी रुनुभयो, हा पिता, हा पिता, हा पिता। समीर ऋषि झलस बाबु के भयो? चक्रवर्ती राजाले बोलाउँदा सुन्नु भएन। माया भन्ने कुरो तल तल जान्छ, नदी पनि तल तल बग्छ होइन? झलस भन्छ पिताजी घाँटीमा हेर्नुहोस् सर्प छ, सोहेर चल्नु चलाउनु गर्दैन। बाबु जिउँदो सर्पले त केही गर्दैन होला, मरे सर्प के गर्छ, छोड। पिताजी पिताजी मैले श्राप दिइसकेँ। बाबु ती त चक्रवर्ती राजा महाराज परीक्षित, क्षत्रिय राजा नभएको मुलुकमा हत्या हिंसा आतङ्क गर्छ। बाबु तिमीले अनर्थ गर्यो, अनर्थ गर्यो। तुरन्तै समित ऋषिले शिष्य हस्तिनापुरमा पठाउनु भयो। महाराज परीक्षित हस्तिनापुरमा पुग्नुभयो, सुनको सिपी झिकेर राख्नुभयो, झनासी भइरहनुभयो। आज मैले अपराध गरेँ, ब्राह्मणको घाँटीमा सर्प लगाइदिएँ, म अपराधी हुँ, मलाई श्राप त पर्छ, तर मलाई परोस्, मेरो वंशलाई श्राप नहोस्। चिन्तन गर्दै हुनुहुन्थ्यो। महाराज परीक्षितको दरबारमा समीक ऋषिका शिष्य पुग्नुभयो। महाराज आजको 7 दिनको दिनमा तक्षक नागले टोकेर मृत्यु हुने श्राप परेको छ, उचित बन्दोबस्त गर्नुहोस्। त्यो शब्द कानमा पर्यो। चक्रवर्ती राजा महाराज परीक्षित जब श्रृङ्गी ऋषिको श्राप परेको, 7 दिनको दिनमा मृत्यु हुने श्राप परेको जब कानमा पर्यो नि, आँखाबाट बलै धारा आँसु बगाउनु भयो। चक्रवर्ती राजा बलै धारा आँसु बगाउनु भयो। हे जन्मेजय, हे पुत्र, आज मलाई श्राप पर्यो, तिमी राज्यासनमा बस। कुशासन हातमा लिएर महाराज परीक्षित दरबार छोडेर, श्रीमती घर परिवार छोडेर गङ्गा तटमा जानुभयो, उत्तरतिर फर्केर बस्नुभयो। लौ नि आज महाराज परीक्षितलाई श्राप पर्यो रे, श्रृङ्गी ऋषिको श्राप पर्यो रे भनेर सारा हस्तिनापुरवासी आज हाम्रा राजालाई श्राप पर्यो रे भेट्नका निमित्त हस्तिनापुरमा आउनुभयो। यति मात्र होइन, जब राजा चक्रवर्ती राजा हुँदाखेरि अत्रि वशिष्ठ च्यवन आदि गरेका ठुला ठुला ऋषिमुनि आउनुभएको थिएन। तर आज जब महाराज परीक्षित चक्रवर्ती राजाबाट राजर्षि रूप धारण गर्नुभयो, महाराज परीक्षितलाई भेट्नका निमित्त गङ्गा तटमा कस्ता कस्ता ऋषि मुनि आउनुभयो सुन्नुहोस्। अत्रिर्वशिष्ठ च्यवन शरद्वान् अरिष्टनेमिर् भृगुरङ्गिराश्च पराशरोगादिसुतोऽथ राम उतथ इदमा प्रमदेर्मबाहौ मेधातिथिर्देवलाष्टिषेणो भरद्वाजो गौतम पिप्पलाद मैत्रेय और्व कवश कुम्भयोनिर् द्वैपायनो भगवन् नारदश्च अन्ये च देवर्षि ब्रह्मर्षिवर्या राजर्षिवर्या अरुणादयश्च नानार्षय प्रवरान् समेतान् अभ्यर्च राजा शिरसा भवन्दे। अत्रिर वशिष्ठ च्यवन शरद्वान अरिष्टनेमि भृगु अङ्गिरा पराशर विश्वामित्र परशुराम उतथ्य इत्ममद इत्मवाह मेधातिथि देवल आर्ष्टिसेन भरद्वाज गौतम पिप्पलाद मैत्रेय और्व कवश अगस्त्य व्यास नारद त्यसै गरी देवर्षि, ब्रह्मऋषि लगायत सम्पूर्ण ऋषि मुनिहरू महाराज परीक्षित भेट्नका निमित्त त्यो गङ्गा तटमा आउनुभयो। उत्तरतिर फर्कनु भएको छ। सारा ऋषिमुनि सन्त महात्माका साथमा महाराज परीक्षित, हे ब्राह्मणदेव, हे गुरुदेव, आज मैले अपराध गरेको छु। ब्राह्मणको घाँटीमा निरपराध सर्प लगाइदिएँ, निरपराध ब्राह्मणको घाँटीमा मैले सर्प लगाइदिएछु, म अपराधी हुँ। त्यसैले मलाई ब्राह्मणको श्राप परेको छ, जसको मृत्यु नजिक आएको छ, जसको 7 दिनको दिनमा मृत्यु हुनेछ, यो व्यक्तिले के गर्नुपर्दछ? पुरुषस्य यत् कार्यं निर्माणस्य सर्वथा यत् श्रोतव्यम् अथवा जप्तव्यं यत् कर्तव्यं निरिप्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययं। कसको यज्ञ यज्ञादि गर्नुपर्दछ, जप गर्नुपर्दछ, तप गर्नुपर्दछ। जसको मृत्यु नजिक आएको छ यो व्यक्तिले के गर्नुपर्दछ? मरणासन्न व्यक्तिले के गर्नुपर्दछ सोध्नुभयो। सारा अत्रि वशिष्ठ च्यवन अधिकारीका ठुला ठुला ऋषि मुनि सन्त महात्माको बीच कसैले बताउन सक्नु भएन। आदरणीय भक्त सज्जन वृन्दहरू, 7 दिनमा मुक्त गर्ने कुनै ग्रन्थ यज्ञ थिएन। अब के गर्ने? सबै निहुरिनु भयो। शिष्य योग्य छ, शिष्यलाई बचाउनु पर्दछ, महाराज परीक्षितलाई बचाउनु पर्दछ भनेर अब शुकदेव स्वामीज्यू महाराज पागल देख्दा नग्न अवस्थाका 16 वर्ष जवानीले युक्त भएका, वस्त्र नलाएका हस्तिनापुर स्त्री वृद्ध महिलाहरूले हे पागल आयो पागल आयो ढुङ्गा मुढानी भने यस्ता शुकदेव स्वामीजी महाराज गङ्गा तटमा आउनुभयो। शुकदेव स्वामीजी महाराजलाई महाराज परीक्षितले अगाडि राखेर सारा ऋषिमुनि सबैले उठेर शुकदेव स्वामीजी महाराजको जय जयकार गर्नुभयो। बोले शुकदेव स्वामीजी महाराजको, शुकदेव स्वामीजी महाराजको। महाराज परीक्षितले पनि नमन गर्नुभयो अगाडि राखेर शुकदेव स्वामीजी महाराजलाई यही प्रश्न गर्नुभएको सम्मको यो प्रथम स्कन्धको 19औं अध्यायले परिपूर्ण गरिएको श्रीमद्भागवतको व्याख्या आज सेतीदेवी सिद्ध महाकालीका मन्दिरको पुनर्निर्माणको निमित्त यो अद्भुत पुण्य स्थल हो। आज कस्ता कस्ता हेर्नुहोस् त, भर्खर स्थापना गरेको, अहिले भर्खरै स्थापना गरेको मन्दिर कति राम्रो झलझलाकार भएको छ। तर असित ऋषिले यो तपस्या गरेको यो पुण्यस्थल जसले स्थापना गरेको शिव शक्तिको रूपमा रहेको असितेश्वर महादेव, त्यसैगरी सेतीदेवी सिद्ध महाकालीका मन्दिर यस्तो अवस्था छ। यसको प्रचार प्रसार नभएर हो कि होइन? 1800 कति रे 48 सालको मन्दिरको अवस्था यो छ। भर्खरै यो 2-4 वर्ष अगाडि स्थापना गरेको के मन्दिरको अवस्था हेर्नुहोस् भने यो मन्दिरको अवस्था के भयो? त्यसैले यो मन्दिरलाई पुनर्निर्माण गर्नै पर्दछ। आदरणीय भक्त सज्जन वृन्दहरू, त्यसै हुन्छ पुनर्निर्माण। के गर्नु पर्यो? आमाहरूले यहाँ पहिला जस्तो अहिले थैली बोकेर हिँड्ने गरेका छ कि छैन? कसिलो बनाएर थैली बोक्नु भएको छ भने अनि त्यसलाई बिस्तारै बिस्तारै खोल्दै खोल्दै जानु पर्यो, परेन? यो हृदयमा पनि गाँठो कसिलो छ, त्यसलाई बिस्तारै बिस्तारै खोल्दै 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 जानु पर्यो, परेन? मुठी कसिलो छ, बिस्तारै बिस्तारै खोल्नु पर्यो, परेन? हो, सबैले आफ्नो तर्फबाट खोल्दै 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 जाने भने सेतीदेवी मन्दिर बन्दछ, बन्छ। कसिलो बनाउनुहोस् है, बनाउनुहोस्, केही छैन, मलाई पिर छैन। हो, कसिलो बनाउनुहोस्, दान धर्म पुण्य कर्म गर्दै नगर्नुहोस्।
यो धराधाममा 10वटा घर बनाउनुहोस्, 10वटा गाडी छ। आर्यघाट जाँदाखेरिमा यहाँ नजिक घाट कुन छ, के नाम? मारिवेशीको घाटमा जाँदाखेरि 10वटा घर छ भने पनि एउटा घर जानेवाला छैन, 10वटा गाडी छ भने पनि जानेवाला छैन, कसैको जाँदैन। बुझ्नुभयो? त्यसैले ए मौका यही हो, यो मौकालाई नगुमाउनुहोस्। प्रथम स्कन्धको 19औं अध्यायले परिपूर्ण गरिएको श्रीमद्भागवत यहाँहरूका साथमा समयले भ्याएको निवेदन गरी अब केही समय हाम्रो एउटा भजन, भजनपछि म अलिकति कथा प्रसङ्ग थोरै जोडेर झाँकी, दिव्य झाँकी छ, त्यो झाँकी हेरेर मात्रै घर जाउँ है हजुर। यस्तै मरेर के लाभ? काम काम कामले कहिले बित्दैन, मैले भनिनँ। जब यो प्राणरूपी पन्छी यो शरीरबाट फुत्त उडेर जाँदैन तबसम्म कामले बित्दछ। त्यसैले काम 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 भनेर भौतारेर नहिँड्नुहोस् है, जीवन व्यर्थ हुनेछ।
श्री कृष्णचन्द्र भगवानको कठै। अब त भोक भोक पनि लाग्यो होला है, प्रसाद बन्दैछ नि हैन, तल बन्दैछ क्या चाहिँ। अब रानीबारीमा यति हो त भक्त होइन, कता
के भयो रामजी, यस्तै हो नि त, अन्तिममा के गर्ने के गर्ने
हो त नि गुरु, मलाई त भक्त देखेर पो पिर पर्यो है। अब आजदेखि हजुरहरूको काम के हो थाहा छ? थाहा छ? प्रचार प्रसार अलि गर्नु पर्यो है। अब फोन गरेर नि, हजुरहरूले फोन गरेर सबैलाई ए खाना खाइस कि खाइनस्, आज के को तरकारी खाइस्, नुन कस्तो थियो, खुर्सानी कस्तो थियो भनेर नसोध्नु होइन। एउटालाई 10 मिनट फोन गर्नुभन्दा 10जनालाई चाहिँ फोन गरेर हाम्रो सेतिदेवी मन्दिरमा पुराण छ होइन, ल है आउनुपर्छ है भन्ने राखिहाल्ने, ए धेरै कुरा तन्काउनै पर्दैन होइन। आजदेखि हजुरहरूले त्यो काम गर्नु पर्यो एक नम्बरमा होइन। अनि भोलिदेखि अर्को काम पनि गर्नु पर्यो। अब एक हातमा भगवानको लागि फुलपाती होइन, अर्को हातमा चाहिँ साथी अनिवार्य गर्नु पर्यो। एकजनाले चारजना ल्याउन सकिन्छ? सकिन्छ? एकदम थोरैमा चारजना त ल्याउन सक्नुपर्छ है हजुर, होइन कि छैन? एकजनाले चारजना चाहिँ अनिवार्य ल्याउनु होला भोलिदेखि है। किन ल्याउने भने नि, किनभने नि हजुरहरूले चारजना ल्याउनु भयो भने चारजनाले के हुन्छ, बसेर भगवानको कथा सुन्नुहुन्छ होइन। अनि चारजनाले कथा सुनेको पुण्य आदि पुण्य पाउँछ, प्राप्त हुन्छ क्या। हजुरले ल्याएर कथा सुनायो भने आदि पुण्य प्राप्त हुन्छ। त्यही भएर पुण्य अलि धेरै बटुल्नु पर्यो यही बेला हो होइन। भोलि कसले देखाएको छ र? छैन नि। त्यही भएर सबैले अब वल्लो गाउँ पल्लो गाउँ सबैलाई खबर गर्नु पर्यो। अनि मैले सुनेको थिएँ जुठो परेको छ अरे कथा होइन। जुठो परे पनि भगवानको कथा चाहिँ यस्तो बेलामा त जति सुन्यो त्यति पुण्य मिल्छ। हेर्नुहोस्, पूजा पो गर्नु हुँदैन र भगवानको कथा त सुन्नु हुन्छ नि होइन। जुठो पर्दा पनि गरुड पुराण सुन्न हुन्छ होइन। उद्धार गर्ने त भागवतले हो। त्यही भएर सबै आउनु हुन्छ, आनन्दले कथा सुन्न हुन्छ, पूजा गर्नु हुँदैन, अर्काले पूजा गरेको सामान छोइदिनु हुँदैन कि होइन गुरु? त्यही हो कुरा होइन। ल भरेदेखि भरे पनि हाम्रो कार्यक्रम हुन्छ, सबैजना आउनु होला, ए धुमधामसँग नाच्नुपर्छ है।
भरे।